काठमाडौं उपत्यकाको बीचबाट करिब 11 किलोमिटरको दूरीमा एउटा यस्तो ठाउँ छ जहाँ चट्टानभित्र गुफा छ, गुफाभित्र महादेवको शिवलिङ्ग छ र त्यही चट्टानमाथिबाट झरना निरन्तर बगिरहेको छ। तर रहस्य यहाँबाट सुरु हुन्छ। के यो गुफा मानिसले बनाएको मन्दिर हो कि प्रकृतिले हजारौं वर्ष लगाएर बनाएको एउटा अद्भुत संरचना? स्थानीय मानिसहरू भन्छन् यही गुफामा भगवान शिवले ध्यान गर्नुभएको थियो। कसैले यसलाई सतीदेवीसँग जोड्छन्, कसैले पाण्डवहरूको कथा सुनाउँछन्, तर विज्ञानले भने यो गुफाको बिल्कुलै अर्को कथा बताउँछ। चुनढुङ्गा र डोलामाइट चट्टान, भूमिगत पानी र हजारौं वर्षको प्राकृतिक प्रक्रिया। त्यसो भए आखिर टोखा झोरको बौडेश्वर महादेवको सत्य के हो, कथा के हो र रहस्य के हो? आज हामी बौडेश्वर महादेवको त्यही रहस्यमय संसारभित्र प्रवेश गर्दैछौँ। नमस्कार, नेपाल यात्रा विथ मधुमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। अहिले हामी कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 थलीमा छौँ। आज हामी फेरि नयाँ गन्तव्यको यात्रा गर्दैछौँ। आजको हाम्रो यात्रा रहेको छ काठमाडौं उपत्यकाबाट उत्तर दिशामा रहेको बौडेश्वर महादेव मन्दिरको। यो बर्खाको समयमा त्यहाँ रहेको झरनाको मनमोहक दृश्य हेर्न पाइन्छ। तपाईहरू पनि हामीसँगै यात्रा गर्नुहोला र त्यहाँका मनमोहक दृश्यहरू हेर्न नछुटाउनुहोला। हाम्रो भिडियो यहाँहरूलाई कस्तो लाग्छ? राम्रो लाग्यो भने लाइक, कमेन्ट गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। ल अब लागौँ आजको गन्तव्यतर्फ।
ल अहिले हामी थली, जोरपाटी, चाबेल अनि यता यो चप्पली हुँदै टोखा निस्क्यौँ। टोखाबाट त्रिशुली जाने बाटो हुँदै हामी अहिले शिवपुरी जङ्गलको फेदीमा आइपुगेका छौँ। यहाँबाट मुनिपट्टि रहेको छ बौडेश्वर महादेव, बौडेश्वर झरना। अब हामी मन्दिरतर्फ प्रस्थान गर्दैछौँ। तपाईँहरू पनि हामीसँगै मन्दिरको दर्शन गर्नुहोला, साथै यहाँको रहेको झरनाको पनि अवलोकन गर्नुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ पनि दिनुहोला। साथै भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
ल, यति बेला हामी जोरपाटी, चाबेल, यता चपली हुँदै टोखा निस्क्यौँ। टोखाबाट माथि यो अहिले हामी बौडेश्वर महादेव तथा बौडेश्वर झरनामा आइपुगेका छौँ। अब हामी तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउने प्रयास गर्नेछौँ। अब यहाँ के कस्ता दृश्यहरू छन् तपाईँहरू हामीसँगै रहेर हेर्नुहोला। काठमाडौं उपत्यका मन्दिरै मन्दिरको सहर हो। यहाँ हरेक गल्लीमा एउटा कथा छ, हरेक ढुङ्गामा एउटा इतिहास छ र हरेक पहाडमा कुनै न कुनै धार्मिक विश्वास जोडिएको छ। यही काठमाडौँको उत्तरी भागमा पर्छ टोखा र टोखाको झोर महाङ्काल क्षेत्रमा रहेको छ बौडेश्वर महादेव। टोखा नगरपालिकाले पनि बौडेश्वर महादेव र झरना क्षेत्रलाई आफ्नो प्रमुख पर्यटकीय स्थल मध्येमा समावेश गरेको छ। तर यो ठाउँको वास्तविक आकर्षण ठुलो भवन वा भव्य मन्दिर होइन, यहाँको आकर्षण हो प्राकृतिक गुफा र त्यो गुफासँग जोडिएको रहस्यमय धार्मिक कथा। ल, तपाईँहरूले यो मेरो पछाडि देखिरहनु भएको छ बौडेश्वर झरना। यही झरनाको यतापट्टि साइडमा यो ठुलो ठुलो यो चट्टानको मुनि रहेको छ बौडेश्वर महादेव। यो भित्र गुफाबाट भित्र गएर भित्र हुनुहुन्छ, त्यहाँ गएर दर्शन गर्नुपर्ने हुन्छ। ल, यहाँको वातावरण यस्तो हेर्नुहोस्, शान्त छ। यो झरनाको आवाजले एकदम मनै आनन्दित तुल्याउँछ। तपाईँहरू पनि एकपटक काठमाडौँमा हुनुहुन्छ भने यो स्थानमा आएर यहाँको आनन्द लिनुहोला। ल, हामी यो बौडेश्वर मन्दिरतर्फ जाँदैछौँ। हामी मन्दिरको नजिक आइपुगिसकेका छौँ। अब यहाँको दृश्यहरू यहाँहरूलाई देखाउने प्रयास गर्नेछौँ है त। तपाईँ गुफाको मुखमा उभिनु भएको छ। बाहिर सूर्यको उज्यालो छ, तर केही पाइला अगाडि बढ्ने बित्तिकै अँध्यारो सुरु हुन्छ। बाहिरको आवाज बिस्तारै हराउँछ, सुनिन्छ त केवल पानीका थोपा र आफ्नै पाइला। अनि केही अगाडि महादेवको शिवलिङ्ग। स्थानीय विवरणअनुसार गुफाभित्र शिवलिङ्गसँगै गणेश तथा नागराज नागरानीका प्रतिमाहरू पनि रहेका छन्। भक्तका लागि यो केवल प्राकृतिक गुफा होइन, यो भगवान शिवको पवित्र स्थान हो। तर सबैभन्दा ठुलो प्रश्न, यो गुफा बन्यो कसरी? यस प्रश्नको उत्तर खोज्दा हामी धर्मबाट विज्ञानतर्फ पुग्छौँ। त्रिभुवन विश्वविद्यालयमा प्रकाशित 2026को अध्ययनले बौडेश्वर गुफाको भूगर्भीय संरचनाको अध्ययन गरेको छ। अध्ययनअनुसार गुफा मुख्यतः चुनढुङ्गा र डोलामाइट जस्ता कार्बोनेट रक्समा विकसित भएको हो।
वर्षाको पानी पहाडमा पर्छ, त्यो पानी चट्टानको साना साना प्वाल हुँदै जमिनभित्र पस्छ। समय बित्दै जाँदा पानीले चट्टानलाई बिस्तारै घुलाउँदै लैजान्छ। सानो प्वाल ठुलो हुँदै जान्छ, ठुलो खाली ठाउँ अझ फैलन्छ र अत्यन्त लामो समयपछि गुफा बन्छ। यस प्रक्रियालाई भूगर्भशास्त्रमा कार्स्टिफिकेसन भनिन्छ। बौडेश्वरको गुफा पनि साधारण प्वाल होइन, यो प्रकृतिले अत्यन्त लामो समय लगाएर बनाएको भूगर्भीय संरचना हो र यही तथ्यले बौडेश्वरलाई अझ रोचक बनाएको छ। स्थानीय जनविश्वास अनुसार भगवान शिव हिमालयबाट यात्रा गर्दै यस क्षेत्रमा आउनुभएको थियो। त्यस क्रममा उहाँले यही गुफाभित्र बसेर ध्यान तथा विश्राम गर्नुभएको मानिन्छ। कल्पना गर्नुहोस् त, बाहिर छेउमा झरनाको आवाज अनि चट्टानभित्रको शान्त गुफा। सायद यही प्राकृतिक वातावरणले मानिसलाई यो स्थान शिवको तपोभूमि हो भन्ने विश्वास गर्न प्रेरित गर्दछ। तर फेरि एउटा महत्त्वपूर्ण कुरा, यो कथा धार्मिक जनश्रुति हो, प्रमाणित ऐतिहासिक घटना भने होइन। त्यसैले हामी जनविश्वासलाई सम्मान गर्छौँ, तर त्यसलाई इतिहासको प्रमाण भनेर प्रस्तुत गर्दैनौँ। बौडेश्वरको कथा यतिमै रोकिँदैन। स्थानीय धार्मिक मान्यतामा यो क्षेत्रलाई सतीदेवीको कथासँग पनि जोडिएको पाइन्छ। केही स्रोतमा सतीदेवीको शरीरको एक अङ्ग यहाँ पतन भएको विश्वास गरिन्छ। त्यस्तै महाभारतका 5 पाण्डवसँग पनि बौडेश्वरको सम्बन्ध रहेको जनश्रुति पाइन्छ। भनिन्छ वनवासका क्रममा पाण्डवहरू यस क्षेत्रमा आएका थिए, यहाँ ध्यान तथा तपस्या गरेका थिए। तर फेरि यी कुरा धार्मिक तथा स्थानीय जनविश्वास हुन्। हाल उपलब्ध प्रमाणका आधारमा यी घटनालाई ऐतिहासिक रूपमा प्रमाणित गर्न सकिँदैन। र यही ठाउँमा एउटा रोचक प्रश्न उठ्छ, यदि यी कथा प्रमाणित छैनन् भने पुस्तौँदेखि मानिसहरूले किन यिनलाई सम्झिरहेका छन्? यसको एउटै उत्तर हो, भगवान प्रतिको आस्था।
दर्शन गरेर यस्तो गुफाको भित्रबाट निस्किँदैछौँ। ल, तपाईँहरू पनि यहाँको दृश्य हेर्न सक्नुहुन्छ। गणेश स्थान। हामी यो गुफाभित्र रहेको बौडेश्वर महादेव दर्शन गरेर बाहिर निस्केका छौँ। अब यहाँ वरिपरिका दृश्यहरू तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ। तपाईँहरू पनि हामीसँगै रहनुहोला।
गुफाको बाहिर छेउमा रहेको छ झोरको प्रसिद्ध झरना।
चट्टानबाट तल झरिरहेको पानी, वरिपरि हरियाली र पानीको निरन्तर गर्जन। यो वर्षायाम भएकोले झरनाको रूप झन शक्तिशाली र रोमाञ्चक देखिन्छ। तर एउटा कुरा स्पष्ट छ, यहाँ गुफा र पानीको उपस्थिति केवल धार्मिक रूपमा मात्र होइन, भूगर्भीय रूपमा पनि महत्त्वपूर्ण छ।
ल, हामी यो बाउडेश्वरको तल्लो झरनातर्फ जाँदैछौँ। यो तल्लो झरना पनि यहाँहरूलाई हामी देखाउनेछौँ।
अब फेरि सुरुवातको प्रश्न सम्झाउनुहोस् त, बाउडेश्वरमा वास्तविक रहस्य के छ? यो भगवान शिवको तपोभूमि हो कि हजारौं वर्षमा पानीले बनाएको प्राकृतिक गुफा हो? यसको उत्तर भनेको दुवैलाई आफ्नो स्थानमा राखेर हेर्नु हो। विज्ञान भन्छ यो लाइमस्टोन र डोलामाइट चट्टानमा बनेको प्राकृतिक कास्ट केभ हो। धर्म भन्छ यो महादेवको पवित्र स्थान हो। स्थानीय जनश्रुति भन्छ यहाँ शिवले ध्यान गर्नुभयो र पर्यटकका लागि यो एउटा सुन्दर गुफा, झरना र प्राकृतिक गन्तव्य हो। त्यसैले बाउडेश्वरलाई एउटा मात्र कोणबाट हेर्नु यसको सम्पूर्ण कथा बुझ्नु होइन। त्रिभुवन विश्वविद्यालयको अध्ययनले बाउडेश्वर गुफाको भूगर्भीय महत्वसँगै यसको प्राकृतिक तथा सांस्कृतिक महत्व पनि औँल्याएको छ। शिवपुरी क्षेत्रको नजिक रहेको यो स्थान प्राकृतिक वातावरण र जैविक विविधतासँग पनि जोडिएको छ। यसकारण भविष्यमा बाउडेश्वरलाई धार्मिक पर्यटन, प्राकृतिक पर्यटन, भूगर्भीय अध्ययन तिनै दृष्टिले विकास गर्न सकिने सम्भावना देखिन्छ। तर विकाससँगै संरक्षण पनि उत्तिकै आवश्यक छ। हामी कुनै धार्मिक स्थलमा पुग्दा भगवानलाई फुल चढाउँछौँ, तर के हामी प्रकृतिलाई पनि सम्मान गर्छौँ? गुफाको भित्तामा आफ्नो नाम लेख्नु, प्लास्टिक फाल्नु, पानी प्रदूषित गर्नु, प्राकृतिक चट्टान बिगार्नु, यी कुनै पनि कामले बाउडेश्वरको वास्तविक सौन्दर्य नष्ट गर्न सक्छ। त्यसैले यदि हामी महादेवलाई पूजा गर्छौँ भने महादेवसँग जोडिएको प्रकृतिको पनि रक्षा गर्नुपर्छ, किनकि मन्दिरलाई जोगाउनु मात्र पर्याप्त होइन, गुफा, झरना, जङ्गल र सम्पूर्ण वातावरण जोगाउनु पनि हाम्रो धर्म र कर्तव्य हो।
टोखाको झोरमा रहेको बौडेश्वर महादेवसम्म आउन जानको लागि बाटो सबै पिच छ। जुनसुकै सवारी साधन सजिलै जान्छ भने सामाखुसीदेखि यहाँसम्म सार्वजनिक यातायातको सुविधा समेत रहेको छ। टोखाको झोरमा रहेको बौडेश्वर महादेव, यसको रहस्य कुनै एउटा चमत्कारमा छैन। यसको रहस्य त एउटा प्रश्नमा छ। प्रकृतिले हजारौं वर्ष लगाएर बनाएको गुफा मानिसको आस्थाको केन्द्र कसरी बन्यो? जहाँ वैज्ञानिकले चट्टान देख्छ त्यही भक्तले महादेव देख्छ। जहाँ वैज्ञानिकले पानीको प्राकृतिक प्रक्रिया देख्छ त्यही भक्तले पवित्र जल देख्छ। जहाँ भूगर्भ शास्त्रीले कास्ट केभ देख्छ त्यही साधकले ध्यान गर्ने गुफा देख्छ। सायद सत्य यही हो, प्रकृति र आस्था कहिलेकाहीँ एकै ठाउँमा भेटिन्छन् र बौडेश्वर महादेव त्यही भेटको एउटा अद्भुत उदाहरण हो। त्यसैले तपाईँ टोखाको झोरमा रहेको बौडेश्वर महादेव पुग्नुभयो भने केवल झरनाको फोटो खिचेर नफर्कनुहोला। एकछिन गुफाको अगाडि उभिनुहोस्, चट्टानलाई हेर्नुहोस्, पानीको आवाज सुन्नुहोस् र आफैलाई एउटा प्रश्न गर्नुहोस्। हजारौं वर्षदेखि प्रकृतिले जोगाएर राखेको यो रहस्यलाई हामीले अब कति पुस्तासम्म जोगाएर राख्न सक्छौँ? आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। नयाँ गन्तव्यको साथ फेरि भेटौँला। नमस्कार, धन्यवाद।